Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। यति बेला मुलुकका दुई ठुला दल नेपाली कांग्रेस र एमालेको नेतृत्वमा सरकार बनेको अवस्था छ, गठबन्धन बनेको अवस्था छ र बागमती प्रदेशमा पछिल्लो समयमा जसरी गठबन्धनभित्रकै त्यसमा पनि नेपाली कांग्रेसकै नेतृत्वमा रहेको, आफ्नै नेतृत्वमा रहेको सरकारलाई आफ्नै चाहिँ माननीयहरूले चाहिँ त्यो सरकार विरुद्ध अविश्वासको प्रस्ताव चाहिँ दर्ता गरिकन अहिले पछिल्लो समयमा इन्द्र बानिया बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीका रूपमा उहाँले दाबी पेश गर्नुभएको छ। कांग्रेसमा बेला बेला देखिने यो रोग र अरू प्रदेश, खास गरिकन विगतमा कोशी प्रदेशमा पनि झनै झनै यही प्रकृतिको एउटा चाहिँ परिस्थिति चाहिँ हामीले देखिसकेका छौँ र अरू समसामयिक विषयहरू पनि छन्। कांग्रेसको 15औं महाधिवेशनको मिति नतोकिए पनि नेताहरूले आफ्नो आकांक्षाहरू व्यक्त गरिराख्नु भएको छ, देशतोडा गरिराख्नु भएको छ। कहिले कांग्रेसको वास्तवमा 15औं महाधिवेशनको मिति तोकिएला त्यो चाहिँ सम्पूर्ण कांग्रेसी कार्यकर्ताहरूमाझ पनि एउटा चाहिँ चासोको विषय राखेको अवस्था छ। यिनै विषयहरूमा मूलभूत रूपमा कुराकानी हुनेछ। हामीसँग यति बेला नेपाली कांग्रेसका नेता, प्रचार विभाग प्रमुख मीन विश्वकर्मा हुनुहुन्छ। हार्दिक स्वागत छ सर। एकदमै बागमती प्रदेशको सरकार जुन हिसाबले यो चाहिँ आफ्नै सरकार गिराउनु पर्ने परिस्थिति बन्यो, त्यसलाई लिएर अनेक हिसाबले चाहिँ आलोचना भइराखेका छन्।
हस्, धन्यवाद।
अब सरकार तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूका अर्का नेता होइन चाहिँ इन्द्र बानियाको नेतृत्वमा बन्ने तयारी छ, उहाँले दाबी पेश गरिसक्नु भएको छ। बागमतीको सरकार चाहिँ आफ्नै सरकार गिराउनु पर्ने अवस्थाको जवाफ कांग्रेसले कसरी दिन्छ सर?
पहिलो कुरा त सरकार, सङ्घीय सरकार बदलियो। सङ्घीय सरकारको नेतृत्व बदलिने बित्तिकै सातवटा प्रदेशमा पनि कस कसले नेतृत्व गर्ने भन्ने कुरा नेकपा एमालेसँग हामीले समझदारी गऱ्यौँ।
हजुर,
त्यो समझदारीको आधारमा बागमती प्रदेश नेपाली कांग्रेसले नेतृत्व गर्ने निर्णय भयो र सोही अनुसार हाम्रो पार्टीबाट कसले नेतृत्व गर्ने भन्ने सवालमा त्यो बेला दुवैजना उहाँहरू अत्यन्तै मिल्ने समझदार मित्रहरू हो, इन्द्र बानिया र बहादुर सिंह लामा, र उहाँहरूका बिचमा समझदारी, आन्तरिक रूपले समझदारी भएर त्यो पटक बहादुरजी बन्नुभयो। अलिक पछिल्लो दिनमा चाहिँ फेरि बहादुरजीले छोडेर इन्द्रलाई पालो दिने एक एक वर्षमा भन्ने कुरा उहाँहरूका बिचमा अन्डरस्ट्यान्डिङ भएको भन्ने सीमित साथीहरूको घेरामा अथवा नेतृत्व तहमा त्यो कुरा मौखिक सहमति त्यो रहेछ।
त्यो मौखिक सहमति
त्यो मौखिकै हो, पार्टीभित्र लिखित गर्ने कुरा पनि भएन। र उहाँहरू फेरि पार्टीको सबै कुराले अत्यन्तै नजिकका साथीहरू पनि हो, व्यावसायिक हिसाबले, राजनीतिक हिसाबले, अन्य कुराले पनि उहाँहरू चाहिँ समीकरणमा पनि उहाँहरू एकदमै नजिकको साथीहरू हो।
पार्टीभित्रको चाहिँ आन्तरिक समीकरणमा।
त्यस पछाडि अब नेतृत्व इन्द्र बानियालाई दिने भन्ने सवालमा एकजनाले छोड्ने र अर्कोले लिने कुरामा चाहिँ उहाँहरू दुईजनाको बिचमा मात्रै सीमित रहेन, साथीहरूको बिचमा पनि छलफल चल्दै जाँदा त्यो चाहिँ अविश्वासको प्रस्तावको चरणमा पुग्यो। त्यो नपुग्नु पर्थ्यो, अविश्वासको चरणमा प्रस्ताव राख्नुपर्ने चरणमा पुग्दा चाहिँ विद्यमान समझदारीलाई असमझदारीमा को अवस्थामा पुग्यो।
हजुर
त्यसलाई पार्टी केन्द्रीय कार्य समितिले अलिक सतर्कता अपनाउनु पर्ने अवस्थाको रूपमा लियो र हामीले केन्द्रीय सदस्य नै बागमती प्रदेशकै केन्द्रीय सदस्यलाई प्रतिनिधि पठायौँ र प्रतिनिधि पठाइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने, थप असमझदारी बढ्न नदिने, थप दरार पैदा हुन नदिने र उहाँहरूका बिचमा समझदारी कायम गर्ने उद्देश्यका साथ जानुभयो र केन्द्रीय सदस्यले त्यहाँ समझदारी कायम गरेर आउनुभयो। तर त्यो मात्रै रहेन, चुनावमा फेस गर्ने नै ठिक छ त, म पनि पहिले संसदीय दलको नेता चुनिएरै आएको हो, अर्को साथी पनि संसदीय दलको नेता चुनिनुपर्छ, त्यसैले आउनुभयो भने छोडौँला नि त भनिसकेपछि इन्द्र बानियाजी संसदीय दलको नेता प्रक्रियागत ढङ्गबाट फेरि चुनिनुभयो र बहादुरजीले संसदीय दलको नेता छोड्नु पर्यो।
हजुर
तत्पश्चात अब संसदीय दलको नेता नै भएर पहिले उहाँ मुख्यमन्त्री भएको हुनाले अब तेस्रो चरणमा मुख्यमन्त्री पनि इन्द्र बानियाजीले आज दाबी पेश गर्नुभएको छ।
हजुर।
हाम्रो दृष्टिकोणमा पार्टीले हेर्दा चाहिँ यसलाई जे उहाँहरूको बिचमा समझदारी थियो, समझदारीभित्रै रहेर यी सबै क्रियाकलाप हुनुपर्थ्यो, बिचमा समझदारीमा असमझदारी हुन गयो। त्यसले गर्दा अलिकति आशंका उत्पन्न भयो, अलिकति वैमनस्यता जस्तो देखियो, अलिकति राजनीतिक स्थिरतामा कतै कांग्रेसकै कारणले अस्थिरता हुँदैन भन्ने पनि आशंका उत्पन्न भयो। त्यसप्रति हामीलाई अलिकति असहज नै महसुस भएको छ। तथापि हामीले ढिलै भए पनि मिलाएर लिएर गयौँ।
यो घटनाभन्दा अगाडि जुन किसिमको एउटा पृष्ठभूमि बनेको थियो, खास गरिकन आर्थिक वर्ष 82-83 का लागि प्रदेश सरकारले ल्याएको बजेट, त्यो चाहिँ बागमती प्रदेश सरकारको जुन बजेट आएको थियो नि, त्यसको काफी आलोचना सत्तामै रहनुभएका, सत्ताकै बेन्चमा रहनुभएका माननीयज्यूहरूको थियो। त्यसले पनि आधारभूमि बनायो।
त्यसले सपोर्ट पुर्यायो। यहाँले के थियो भने उहाँहरूको बिचमा चाहिँ आलो पालो गर्ने समझदारी भएको रहेछ, पहिले नै भएको रहेछ। त्यो भएकोमा यदि बजेट राम्रो हुन्थ्यो, मुख्यमन्त्रीको पक्षमा धेरै मान्य सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूका पक्षमा चाहिँ सबै सदस्यहरू खुसी रहनु भएको भए सायद यो उहाँले म फेस गर्छु भन्दा इन्द्र बानियाजीको पक्षमा कम र उहाँका पक्षमा बढी मत झर्थ्यो होला, पर्थ्यो होला।
हजुर।
तर स्वाभाविक हिसाबले बजेट भर्खरै बजेट आएको, बजेटबाट त्यहाँ प्रदेश सदस्यहरू अलिअलि रुष्ट रहेको, त्यो कारणले गर्दाखेरि उहाँले फेस गर्दाखेरि पनि उहाँ सफल हुनु भएन। अविश्वासको प्रस्तावका पक्षमा बहुमतको झऱ्यो, त्यो एउटा कारण बन्न सक्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ।
अन्तिम समयसम्म पनि चाहिँ निवर्तमान मुख्यमन्त्री लामाजीले चाहिँ छोड्नको लागि यहाँले भने जस्तो उहाँहरूको बिचमा मौखिक सहमति भएको थियो भने पनि उहाँले नछोड्ने खालको अडानहरू गरिराख्नु भएको थियो, व्यक्त गरिराख्नु भएको थियो। उहाँले त अझ यो चाहिँ तपाईँको चाहिँ संसदीय दलको चुनाव हारिसकेपछि पनि संसदीय दलको नेता हुन आवश्यक छैन भन्ने हिसाबका टिप्पणीहरू, अभिव्यक्तिहरू पनि आइराखेका थिए र अन्तिममा उहाँले छोड्दै गर्दा पनि यो नैतिकता चाहिँ पराजित भयो भनेर उहाँको सार्वजनिक अभिव्यक्ति नै आएको छ। त्यो हिसाबले त उहाँ छोड्नको लागि तयार हुनुहुन्थेन भन्ने कुरा त प्रष्ट भयो।
होइन, यसो थियो, म पहिले जुन विधिबाट आएँ म त्यही विधिबाट छोड्छु भन्ने उहाँको भनाइ हो। त्यो पनि नाजायज होइन, अनैतिक पनि होइन, अवैधानिक पनि होइन, असंवैधानिक पनि होइन, अराजनैतिक पनि होइन।
हजुर।
किनभने म जुन विधिबाट आएँ अब मैले छोड्नु पर्दा नि म त्यही विधिबाट छोड्छु भनेको म संसदीय दलको पनि पहिले मलाई समझदारीमा छोड्या होइन, मलाई त चुनावबाट दिएको हो, मैले जितेको हो, त्यसैले मलाई संसदीय दलको नेता पनि हराएर देखाउनुहोस् भन्नुभयो, हार्नुभयो। अब तत्पश्चात मुख्यमन्त्री त हुनलाई संसदीय दलको नेता एक दलको बहुमतको सरकार भएको भए दलको नेता चाहिन्छ, तर म त त्यस्तो होइन, म त अरू दलको समर्थनमा बनेको मुख्यमन्त्री हो।
हजुर।
त्यसैले आफ्नो दलले पो अविश्वास गरे हो त, अरू दलको त मलाई समर्थन छ नि भन्ने उहाँलाई लागेको थियो। त हामीले के भन्यौँ भने अब त्यसले चाहिँ राजनीतिक समीकरणमा नै केही गडबडी गर्न सक्छ, त्यसले आम मतदातालाई, राजनीतिक वृत्तमा हाम्रा पार्टीका सदस्य साथीहरूलाई, अरू दललाई पनि त्यसले चाहिँ विभिन्न किसिमका टिप्पणीहरू गर्ने अवसर दिन्छ, त्यो अवसर नगर्नुहोस् भनेर हाम्रो पार्टी नेता सभापतिले बोलाएर उहाँलाई सम्झाउनु भयो, दुईजनाको बिचमा समझदारी कायम गराइदिनु भयो र थप अर्को अविश्वास भनेको अस्ति दलको संसद दलको नेतामा अविश्वास, अहिले चाहिँ संसदभित्रैको अथवा प्रदेश सभाभित्रै चाहिँ अविश्वासको स्थिति आउन परेन, आएन, छिटो टुङ्ग्यो भनेको चाहिँ यो राम्रो भएको छ।
एउटा निकास चाहिँ पाएको भन्ने कुरा आयो हजुरको। तर जसरी अब यो हाम्रो मुलुक अहिले सङ्घीयताको चाहिँ उसमा गएको छ र जाँदै गर्दाखेरि बागमती प्रदेशको प्रदेश सरकारमा जुन किसिमको अभ्यास भएको छ नि पछिल्ला चाहिँ 8 वर्षमा त्यहाँ चाहिँ कम्तीमा 5वटा मुख्यमन्त्री, 90जना मन्त्री, कतिले चाहिँ यसरी व्यङ्ग्य गरिराख्नु भएको छ कि यो बागमती प्रदेश त एकदमै चाहिँ एउटा यो सङ्घीयतालाई चाहिँ बदनाम गर्ने एउटा थलो जस्तो पनि भयो र अर्कोले चाहिँ यो चाहिँ खालि मन्त्री उत्पादन गर्ने कारखाना जस्तो पनि भयो भन्ने कुरा पनि आयो। र अब पछिल्लो चरणमा फेरि अब बानियाजीहरूको अर्को सरकार बन्छ, 13जना मन्त्री हुनुहोला होइन। त्यो हिसाबले यसले यो पाटो चाहिँ कसरी हेर्नुहुन्छ कांग्रेस जस्तो एउटा जिम्मेवार?
होइन, जुन कुरा चाहिँ हामीले नेकपा एमालेसँग सात बुँदे समझदारी गर्दै गर्दा राजनीतिक स्थिरता दिनका लागि भनेर जुन भनेका थियौँ त्यसलाई मध्यनजर गरेर वास्तवमा भन्ने हो भने हामीले सरकारको तोकिएको अवधिसम्म निरन्तर चलाउन दिएको भए हुन्थ्यो। तर उहाँहरूले त्यसको ठिक्क भनौँ न त्यसैमा टेकेर भनौँ अथवा त्यसलाई चाहिँ व्यवस्था गर्दै आलो पालो गर्ने समझदारी गरिदिनु भयो। हामीले एउटा पार्टीले एमालेसँग आलो पालो गर्ने, कांग्रेसभित्रका साथीले साथीसँग आलो पालो गर्ने, त्यो कुराले गर्दाखेरि उहाँहरूलाई यसलाई अन्यथा भएको पनि मान्न मिलेन। तर जुन उद्देश्यका लागि राजनीतिक स्थिरता भनेको सरकारको स्थायित्व पनि हामी दिन्छौँ भनेका थियौँ, त्यो स्थायित्व चाहिँ हुन सकेन। यसले स्वाभाविक हो, यसले चाहिँ एक खालको हामीलाई हामीप्रति नै प्रश्न चिन्ह त खडा गर्यो।
सर, बागमतीको उदाहरण दिएर दुईटा कुरा, एउटा चाहिँ जसरी यो चाहिँ प्रदेश सरकारले बजेटहरू बनाउँछन् र जुन किसिमको चाहिँ त्यहाँ यसको हुन त यद्यपि केन्द्रकै बजेटमा पनि विपक्षीहरूको जुन किसिमको आलोचना छ, त्यसलाई जसरी त्यसको चाहिँ समानुपातिक चाहिँ वितरणको कुराहरू होला, त्यो विषय पनि एउटा उठान हुने भयो त्यहाँ। अर्को चाहिँ जसरी यो यहाँहरूले भने जस्तो एउटा स्थिरता दिने होइन, सुशासन दिने, लामो समयसम्म यो चाहिँ एउटा ठुला दलहरू मिलिसकेपछि त्यो किसिमको स्टेबिलिटी आउँछ भन्ने कुरा, त्यो दुइटै कुरा पनि बागमतीको हकमा त फेल भयो नि सर।
हो, मैले भने हामी जुन उद्देश्य भने मैले जुन उद्देश्यका लागि हामीले एकता सहकार्य गऱ्यौँ, एउटा त्यसमा हामी काहीँ न काहीँ हामीप्रति प्रश्न उब्जियो।
होइन भन्नुभयो त्यही त। हजुर
दोस्रो कुरा, अहिले आम मतदाताले, नेपाली जनताले चाहेको के हो भने खालि राजनीतिक पद र राजनैतिक लाभका पदहरू मात्रै कति उत्पादन गर्नुहुन्छ तपाईँहरू, होइन? स्थानीय जनप्रतिनिधिको कुरा होस्, प्रदेश जनप्रतिनिधिको कुरा होस्, कार्यकारी अधिकार भएका मन्त्रीको कुरा होस्, सङ्घमै पनि 275 सङ्ख्या बढी भयो, 25जना मन्त्री धेर भए भनिराखेको बेलामा 275 सबैजना 5 वर्षमा सबै मन्त्री हुने अवस्था र उनीहरूले प्राप्त गर्ने साधन स्रोत, उपयोग गर्ने अरू स्रोतहरूको चाहिँ बढी बढी मात्रामा प्रयोग हुने हुँदाखेरि यसले राज्य कोषमा यसले ठुलो व्यवहार बढाउँछ। सोही अनुसार प्रदेशमा पनि बढाउने भयो र त्यसै गरी अरू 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 ठाउँमा पनि बढाउने हुनाले यो प्रश्नमा चाहिँ हामी गम्भीर बन्नुपर्ने थियो। मैले अघि भने गम्भीर बन्न नसकेको नै देखियो। त्यसो भएको हुनाले बागमती प्रदेशमा धेरैजना मन्त्री हुने, त्यही कुरा अरू प्रदेशमा पनि सर्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले मैले अघि भने जे कुरा नहुनु पर्थ्यो त्यो कुरा भयो। त त्यो भएको कुरालाई पनि पार्टीगत हिसाबले चाहिँ धेरै यसलाई उचालेर विवाद गर्नुभन्दा छिटोभन्दा छिटो यसलाई मिलाएर यो गरेको काम ठिक होइन भन्ने कुराको निष्कर्ष पनि अर्को एउटा सकारात्मक पक्ष हो। अहिले किनभने जनमत त्यस्तो बनेको छ, त्यस्तोलाई ख्याल गरेर हामीले सरकारको स्थिरता, राजनीतिक स्थिरताका लागि सरकारको आयुसम्मको स्थिरतालाई हामीले ध्यान दिनुपर्थ्यो, दिएनौँ।
कांग्रेस चाहिँ अलिक ज्यादै अब हुन त यहाँले लोकतन्त्रवादी नै भन्नुहुन्छ आफूहरूलाई, त्यो भएर पनि हो कि जस्तो कोशीमा पनि केदार कार्कीहरूको पनि एक किसिमको झनै यही प्रकृतिको भयो, अझ उहाँहरू त विपक्षीसित मिलेर नै चाहिँ सरकार बनाउनु भएको अवस्था थियो। अहिले यो बागमतीको र कांग्रेसको सरकार विरुद्ध आफ्नै माननीयहरूले बेला बेला अविश्वासको प्रस्ताव पेश गर्नुभएको कम्तीमा दृष्टान्तहरू अर्थात् नजिरहरू छन्।
त्यहाँ त फरक हो, कोशीको त अलिकति फरक के थियो भने पार्टीको
होइन, कांग्रेसमा मैले यो समग्रमा कांग्रेसमा यस्तो घटना परिघटनाहरू किन देखिन्छन् कहिले भन्नु खोजेको?
होइन, हामी म भन्दैछु राजनीतिक रूपमा नेपाली कांग्रेस अरू पार्टीभन्दा अलिक लचिलो, अलिक फराकिलो, अलिक खुल्ला, होइन?
हो।
यहाँ बोलेका बापतमा त्यति कडा दण्ड सजाय पनि हुँदैन। आफैले पार्टीका सदस्य साथीहरूले नै आन्तरिक मूल्याङ्कनका आधारमा उहाँहरूका आगामी दिनको बाटो निर्धारण गर्ने भएको हुनाले तत्काल राज्यको प्रशासनिक कानुनले कारबाही गरे जस्तो गरी हाम्रो पार्टीमा कारबाही भइराखेको छैन र हुँदैन पनि। विधानमा व्यवस्था छ, तर त्यसलाई हामीले व्यवहारमा उतारेका छैनौँ। त्यही हाम्रो परम्परालाई, हाम्रो चाहिँ कार्यशैलीलाई आधार बनाएर कोशी प्रदेशमा पार्टीको निर्देशनका विपरीत केही साथीहरूले विद्रोह गर्नुभयो र प्रमुख प्रतिपक्षी दलसँग मिलेर सरकार बनाउनु भयो र सरकारमा आफू नेतृत्वमा पुग्नुभयो। त्यो कुरालाई तत्कालै हामीले के गर्यौँ भने पार्टीले नै त्यसलाई अपनत्व लिएर हामीले समीकरण बदलिएको समीकरणलाई पनि हामीले एक खालको ढङ्गबाट स्वीकार्यौँ र हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भन्छौँ हामी। विद्रोह किनभने त्यहाँ 8जना साथीहरूले विद्रोह गर्दा हामीले 8जनालाई कारवाही गर्नुपर्ने हुन्थ्यो। कारवाही गरिसकेपछि त्यसले पार्टीमा पनि एक खालको अन्तर्कलह विकास गर्थ्यो र सँगसँगै प्रदेश सभाको निर्वाचनमा पनि सायद पुनर्निर्वाचन गर्नुपर्ने अवस्था पनि हुन सक्थ्यो। त्यसैले त्यो विषयपट्टि हामी नगएर ठिकै छ, साथीहरूले गरेका केही चाहिँ अवैधानिक अथवा चाहिँ पार्टीको निर्देशनको उल्लङ्घनलाई अहिले वार्ताद्वारा टुङ्ग्याउँ भनेर हामीले वार्ता र सहमतिबाट टुङ्ग्यायौँ। बागमती प्रदेशको प्रक्रिया चाहिँ अलिक फरक हो। बागमती प्रदेशको प्रक्रिया नेतृत्वलाई थाहा दिएर नै, नेतृत्वलाई जानकारी, दुवै पक्षले जानकारी गरेर तपाईँ छोडिदिनुहोस् भन्दा उहाँले नछोड्ने, अहिले तपाईँ नलिनुहोस् न भन्दा नलिन नछाड्ने भइसकेपछि ल त्यसो भए तपाईँहरू विधानको प्रक्रियाबाट अथवा संसदीय दलको नियमावलीको प्रक्रियाबाट जानुहोस् भनेर भनिदिँदा उहाँहरू अविश्वासको प्रस्ताव र विश्वासको मत लिनेसम्ममा पुग्नु भएको हो। त्यो चाहिँ पार्टीको जानकारीमा रहेर विधि विधान प्रक्रियाभित्र रहेरै गर्नुभयो। कोशी प्रदेशको चाहिँ एक खालको उहाँहरूले निर्देशनको उल्लङ्घन गरेको अवस्थालाई हामीले वार्ता र समझदारीबाट त्यसलाई फेरि पार्टीको नियमको प्रक्रियाभित्र नै रूपान्तरण गरेका हौँ।
कांग्रेसमा यस्ता घटना परिघटना चाहिँ बेला बेला आउँछन् है।
कांग्रेसमा मात्रै होइन, अरूमा पनि आउँछ, तर अरूले यसलाई दण्ड र पुरस्कारको व्यवस्थाबाट गर्नुहुन्छ, हामी यसलाई संवाद र सहमतिको दृष्टिकोणबाट टुङ्ग्याउँछौँ।
फरक थियो। अरू पार्टीमा पनि आइराखेकै छन्, कति कारवाही नै भइराखेको छ अरू पार्टीमा।
सर, अब यो एउटा प्रसङ्ग चाहिँ खास गरिकन अब धेरै छ अहिले तपाईँहरू सत्ता गठबन्धनमा रहेको दल नेकपा एमालेको पार्टीमा उहाँहरूको आन्तरिक पार्टीको चाहिँ विषयवस्तु खास गरिकन पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीमा सक्रिय हुने उहाँले चाहिँ इच्छा देखाउनु भयो, उहाँका लागि अहिले निषेध जस्तो वातावरण बनाइएको अवस्था छ, त्यो विषय एउटा भयो। मैले त सँगसँगै यहाँले हिजो चाहिँ हाम्रो कन्स्टिट्युसन मेकिङ प्रोसेसमा पनि जोडिनु भएको हिसाबले राष्ट्रपति उपराष्ट्रपतिज्यूहरू जसरी चाहिँ आफ्नो एउटा सर्वोच्च भूमिका निर्वाह गरिसकेपछि उहाँहरू ब्याक टु एक्टिभ पोलिटिक्सको वे रोज्न खोजिराख्नु भएको छ नि, त्यो कति ठिक हो? अब यहाँ चाहिँ हामीहरूलाई काहीँ पनि चाहिँ लिगल ब्यारियर छैन भन्ने हिसाबले कुरा उठ्ने गर्छ, सँगसँगै त्यहाँ चाहिँ मोरलको कुरा पनि आउला, के भन्नुहुन्छ सर यसमा?
होइन, राष्ट्रपति पदलाई हामीले के भन्यौँ भने उच्च नैतिकता भएको, सम्मानित, प्रतिष्ठित र नेपालको विभिन्न निकायमा, क्षेत्रमा, विधामा उच्च प्रशंसनीय योगदान गरेको, कुनै दल विशेषको सदस्य नरहेको भनेको हुनाले त्यहाँ जानुभन्दा अगाडि दल विशेषको सदस्य रहेछ भने पनि सदस्यता त्याग गरेपछि मात्रै त्यो पद प्राप्त हुने भएको हुनाले राष्ट्रपतिको उम्मेदवार बन्दाखेरि हामीले दलको सदस्यता नरहेको सिफारिस चाहिन्छ। त्यसैले जो जो बन्नुभयो, डाक्टर रामवरण यादव बन्नुभयो, दलको शक्तिले चुनाव जितिन्छ, तर जित्ने मान्छे दलको सदस्य हुनु हुँदैन भन्ने एउटा मान्यता हामीले कायम गरायौँ। र त्यो मान्छे किन त्यस्तो बनाएको भन्दा राज्यकै अभिभावक बन्ने, राष्ट्रकै अध्यक्ष बन्ने, राष्ट्रकै सबैभन्दा पहिलो ठुलो र उच्च पदमा रहने भएको हुनाले त्यस्तो व्यक्ति चाहिँ गरिमामय हुनुपर्छ, त्यस्तो व्यक्ति सबैको सर्वस्वीकार्य हुनुपर्छ, दल विशेषको टिप्पणी टिका टिप्पणी हुने प्रतिस्पर्धामा लाग्नु हुँदैन भनेर हामीले त्यो पद बनायौँ। त्यहाँ बसिसकेपछि फेरि फर्केर आएर राष्ट्रको अध्यक्ष भएको मान्छे कुनै पार्टी विशेषमा आएर फेरि सदस्यता लिएर टोल टोलको अथवा कोही त होला नि त, सबै त केन्द्रीय अध्यक्ष नहुनु होला, कोही मान्छे गएर जिल्ला अध्यक्ष हुनु होला, कोही गएर चाहिँ क्षेत्रीय अध्यक्ष बन्नु होला, कोही नगर अध्यक्ष बनिदिनु होला। होइन, तपाईँ नगर अध्यक्ष भयो भने हामी मेयर जित्छौँ, त्यस कारण तपाईँ नगर अध्यक्ष बसिदिनुहोस् भन्ला, कसैले जिल्ला अध्यक्ष भयो भने हामी सांसद 4वटा सांसद जित्छौँ भन्ला, होइन। यस्तो भएर राष्ट्र अध्यक्ष भएर फर्केको मान्छे पार्टीको सदस्यता लिएर अब पार्टीका विभिन्न क्रियाकलापमा संलग्न हुन थाल्यो भने त्यसले राष्ट्रपति पदको गरिमालाई चाहिँ होच्याउँछ, खुम्च्याउँछ, अपमानित गर्छ। त्यसो भएको हुनाले त्यो चाहिँ विधान र संविधानमा लेखियोस् या नलेखियोस् हामीले परम्परा बसाल्नुपर्छ भनेर कांग्रेसले नै यो देशको पहिलो राष्ट्रपति बनायो र उहाँलाई सम्मानित पद दिएर रामवरण यादवलाई अहिले हामीले सम्मानित विभिन्न पुस्तकहरू विमोचन गर्ने अथवा धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा हामी लैजान्छौँ, तर स्वयं पार्टीको कार्यक्रममा हामी आमन्त्रण पनि गर्दैनौँ, गर्दैनौँ हामी।
आमन्त्रण पनि गर्नु
तर हाम्रो फेरि सँगसँगै पार्टीका अन्य विविध सांस्कृतिक कार्यक्रम छन्, होइन, अर्को चाहिँ सामुदायिक कार्यक्रमहरू छ, धार्मिक सांस्कृतिक अथवा नेपाली समाजका विविध आयामहरूसँग जोडिएका कार्यक्रमहरू छन् भने उहाँलाई त्यही ढङ्गले स्वतन्त्र रूपमा पूर्व राष्ट्राध्यक्षको रूपमा बोलाउँछौँ, तर पार्टी सदस्य, पूर्व महामन्त्री भनेर हामी कहीँ पनि उहाँहरूलाई सम्बोधन पनि गर्दैनौँ, बोलाउँदा पनि बोलाउँदैनौँ। त्यसैले हामीले त्यो परम्परा सुरु गरेको हुनाले नेकपा एमाले जस्तो पुरानो, ठुलो र स्थापित पार्टीले पनि यो गरिमा कायम राखोस् भन्ने हाम्रो शुभेच्छा थियो। उहाँहरूले सायद मलाई लाग्छ यही पार्टीहरूको र अरू जनमतको पनि कदर गर्दै नेकपा एमाले पनि त्यही व्याख्या गरेर उहाँको सदस्यता नवीकरण नगर्ने निर्णय गर्यो, त्यो राम्रो गर्यो भन्ने लाग्छ।
जस्तो उहाँसँगै उपराष्ट्रपति हुनुभएका नन्दकिशोर पुनज्यू फेरि यता उपाध्यक्ष भएर नेकपा माओवादी केन्द्रमा सक्रिय हुनुभयो, त्यो हिसाबले बुझ्दाखेरि चाहिँ व्यक्ति जो राष्ट्रपति उपराष्ट्रपति बन्नुहुन्छ, जुन गरिमामय पदमा उहाँहरू पुग्नुहुन्छ, सम्माननीय एउटा हैसियत प्राप्त गर्नुहुन्छ, त्यो हैसियतबाट फर्केर चाहिँ म अब फेरि राजनीतिमा आउँछु, मसित समय छ अर्थात् होइन भन्ने लाग्यो होला, लागेको पनि हुनसक्छ मनोविज्ञानको कुरा गर्दाखेरि। त्यो व्यक्तिगत एउटा चाहिँ स्वतन्त्रता, वैचारिक स्वतन्त्रता र त्यो राइट्स चाहिँ उहाँहरूलाई हुन्छ कि हुँदैन सर?
होइन, नहुने कुरा त भएन। जस्तै एकछिनको लागि अब मिस नेपाल भइसकेको मान्छे होइन, अथवा मिस्टर नेपाल भइसकेको मान्छे फेरि गएर नगरमा गएर राम्रो पुरस्कार रहेछ, म त यहाँ नगरको मिस नगर चाहिँ भिड्छु भनिन् भने भिड्न नपाउने भन्ने त होइन, तर त्यो स्वयं व्यक्तिले के बुझ्नुपर्छ भने म मिस नेपाल भइसकेको मान्छे अथवा म चाहिँ राष्ट्रिय च्याम्पियन भइसकेको मान्छे, अब फेरि म टोलमा गएर आफ्नै पार्टीको कार्यकर्तासँग भिड्न, आफ्नै प्रतिस्पर्धीसँग गाउँघरमा भिड्न थाल्यो भने त्यसले आफैले आफैलाई गिज्याएको जस्तो महसुस हुँदैन र भन्ने हामीलाई लागेर हामी चाहिँ त्यो नैतिकतासँग जोडेर, त्यो प्रतिष्ठासँग जोडेर, त्यो चाहिँ गरिमासँग जोडेर, राष्ट्रको गरिमासँग र चाहिँ आम नेपाली जनताको आकाङ्क्षा र भावना यो हो है भनेर हामीले गऱ्यौँ।
हजुर।
अब नेकपा माओवादीले त्यो हल्ला नगरिकन सुटुक्क दिएछ, यस्तो विद्या भण्डारीको जस्तो त हल्ला भएन नि त। हामीलाई पनि पछि होइन होइन उहाँ त भइसक्नु भएको छ, उपराष्ट्रपति पार्टीको पदमा बसिसक्नुभयो भनेपछि राष्ट्रको अध्यक्ष भए, उपाध्यक्ष भएको मान्छे भनेको उपराष्ट्रपति भनेको त राष्ट्रकै उपाध्यक्ष भइसकेको मानिस अब गएर एउटा पार्टी विशेषमा जानुभयो, भोलि चुनाव लड्छु भन्नु होला, चुनाव लड्दाखेरि उहाँमाथि हुने आरोप प्रत्यारोप, मुद्दा मामिला, गल्ती, कतिवटा पार्टीमा बस्दा के के गर्नुभएको थियो सबै टिप्पणी भयो भने त्यो राष्ट्राध्यक्षको र राष्ट्रको उपाध्यक्षको भूमिका मर्यादा कहाँ रहन्छ त?
एकदमै
त्यो रहँदैन नि। त्यसो भएको हुनाले त हामीले भन्यौँ त, केही साथीहरूले भन्ने गर्नुहुन्छ जो मान्छे राज्यको सबैभन्दा शिखर पदमा बसिसक्यो अब तल आएर प्रतिस्पर्धा नगरिदिनुहोस् भन्न खोजेको हो कि पार्टीको सल्लाहकारको रूपमा बस्नुभयो भने स्वाभाविक हुनसक्छ, अप्रत्यक्ष रूपमा त विज्ञ विद्वानहरूको सल्लाह लिन्छ, उहाँ अनुभवी भएको हुनाले सल्लाहकारसम्म बस्न सक्नुहोला। तर अब जस्तै अहिले भनौँ प्रधान न्यायाधीशबाट रिटायर भएर आइसकेपछि फेरि म बहस गर्छु भन्न बहस गर्न पाइँदैन नि, होइन?
पाइँदैन।
भनेपछि राष्ट्रपतिले आएर पार्टीको बहस गर्न पाउनुहुन्छ भन्न थालियो भने त राष्ट्रपतिलाई कसरी स्वतन्त्र भएको मान्ने त, कसरी साझा भएको मान्ने त? अहिले जो राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, भोलि आएर फेरि म त तनाउमा चुनाव लड्छु भन्न थाल्नु भने अहिले हामीले कसरी साझा मान्ने उहाँलाई? एमाले कसरी मान्ने, माओवादीले कसरी मान्ने, अरू पार्टीहरूले कसरी मान्ने, पार्टीमै नलागेका मान्छेहरूले कसरी मान्ने? त्यसो भएको हुनाले त्यो गरिमालाई बचाउने जिम्मा स्वयं व्यक्तिको हो, कानुनको होइन, ऐनको होइन, नियमको होइन है भन्ने कुरा हो। सबै कुरा कानुन नियममा मात्रै लेखेको हुँदैन र नलेखेको जति सबै गर्न पाइन्छ भन्ने पनि होइन।
तपाईँको पार्टी नेपाली कांग्रेस 15औं महाधिवेशनको जुन किसिमको चाहिँ अब अहिले चाहिँ चर्चा छ, नेताहरू जुन दौडधुपमा हुनुहुन्छ, अब समय चाहिँ जुन हिसाबले अब 84को निर्वाचनलाई पनि यहाँहरूले ध्यान दिएर गर्नुपर्ने, पार्टीको विधानको समयसीमा पनि हेर्नु भएको हिसाबले गर्दाखेरि कांग्रेसको 15औं महाधिवेशनको मिति तोकिने समय चाहिँ कति टाढा छ सर?
अलिक बेला भएको छैन। अहिले हामी के गर्छौँ भने हामीलाई विधानले सामान्यतया 4 र 5 वर्ष दिएको छ।
हजुर
4 वर्षमा सके 4 वर्षमा गर्नुहोस्, कथम कदाचित सकिएन, भ्याइएन, मिलेन अथवा केही कारण पर्यो भने
हजुर। तर 4 वर्षमा भएको त निकै कम अवसरहरू मात्र छन् होइन?
कम छ त्यही भन्दैछौँ। त्यसो भएको हुनाले यसलाई 1 वर्ष थप्न पाउने विधानले व्यवस्था गरेको छ। तर त्यो थपेको समय 1 वर्षभित्र पनि त्यस्तै केही परिस्थिति परिहाल्यो भने संविधानले हामीलाई 5.5 वर्ष पुर्याइदिएको छ, 6 महिना थप्न दिने व्यवस्था गरेको छ। 5.5 वर्षभित्रमा पनि अधिवेशन भएन भने त्यो पार्टी निर्वाचन आयोगमा नवीकरण हुँदैन। तर नवीकरण गर्न जानका लागि हामीले अधिवेशन गर्नै पर्छ र ढिलो गरी नवीकरण गर्न गयौँ भने त्यो बेला जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टी जस्तो पार्टी यो बाटोमा छैन, भनेको यो अप्ठ्यारो बाटोपट्टि छैन। हामी सजिलो बाटोमा के छौँ भने अहिले हामी 4 वर्ष भर्खरै यो उदेखि 4 वर्ष लाग्छ, मङ्सिरमा 4 वर्ष पुरा हुन्छ।
मङ्सिर पुरा हुन्छ।
त्यो 4 वर्षमा हामीले त्योभन्दा अगाडि नै यसको अवधि थप्नका लागि मङ्सिरको सायद पहिलो हप्तातिर हामीले कार्तिकको अन्तिममा या मङ्सिरको पहिलो हप्तामा बैठक बसेर एउटा निर्णय गर्छौँ र समय थप्छौँ। समय थप्दाखेरि हामीले 6-6 महिना गरेर पनि थप्न सक्छौँ, एकै वर्ष एक वर्ष थप्न पनि सक्छौँ। त्यसैले 6 महिना भन्दाखेरि 1 वर्ष थपिने स्थिति देखिन्छ। त्यो कारण के हो भने पार्टी सदस्यताहरूको नवीकरणमा अलिक ढिलाइ भइराखेको छ। पार्टी सदस्यता नवीकरण, त्यस पछाडि हामी नयाँ सदस्यताको विस्तार गर्छौँ, वितरण गर्छौँ, त्यो सदस्यताको अन्तिम रूप दिनु पर्यो। यो गर्नका लागि महाधिवेशनको तयारी गर्नकै लागि पनि विभिन्न चरणहरू पार गर्नुपर्छ। त्यो पार गर्ने प्रक्रियामा चाहिँ हामीलाई समय लाग्ने भयो। त्यसो भएको हुनाले 4 वर्षमा अधिवेशन हुन सक्दैन, भ्याइँदैन। 5 वर्षभन्दा उता हामी कटाउँदैनौँ भन्ने नै अहिले हाम्रो लक्ष्य छ। त्यो भनेको हामी मङ्सिरको बैठकदेखि विधान संशोधन मसौदा समिति लगायतका केही आवश्यक धेरै काम गर्नुपर्ने क्रियाशील छानबिन जस्तो अथवा क्रियाशील सदस्यता पार्टीको वितरण सम्बन्धी यस्ता चाहिँ समितिहरूलाई प्रभावकारी रूपले काम गर्नका लागि गठन गर्ने, विस्तार गर्नेहरू जिम्मेवारी दिन थाल्छौँ र महाधिवेशनको प्रक्रिया सुरु हुन्छ।
हजुर। 83 मङ्सिर, 83 मङ्सिर अर्थात् 5 वर्ष चाहिँ कट्दैन भन्ने नै हो।
हो, 5 वर्ष कट्दैन र कटाउनु पनि हुँदैन।
उता फेरि 6 महिनाको जुन एउटा संवैधानिक व्यवस्था अर्थात् त्यो प्रावधान,
त्यस बेला हाम्रो बाध्यात्मक के छ भने त्यो 6 महिना थप्दाखेरि हाम्रो स्थानीय तहको निर्वाचनको समय आइपुग्छ र एक वर्ष थपाउन त के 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 उपाय झिकेर भनौँ भने त्यस्तो बेला हामीसँग प्रदेश र सङ्घको निर्वाचन आउँछ। त्यसैले निर्वाचनको बेलामा हामी नयाँ नेतृत्व, नयाँ कार्यक्रम र नयाँ रणनीति लिएर, नयाँ नेतृत्व, नयाँ नीति र नयाँ रणनीति लिएर हामी आगामी 84को चुनावमा तयार भएर जानु छ। त्यसो हुनाले हामी समयभित्र अधिवेशन सम्पन्न गर्नुपर्छ।
तर नेतृत्व र यो चाहिँ पदका लागि आकांक्षीहरूको त दौडधुप त निकै रोचक भइराखेको छ होइन, निकै नै जबरजस्त रूपमा आइराखेको छ।
अरू कम्युनिस्ट पार्टीहरू अथवा अरू निरङ्कुश पार्टीहरू अथवा व्यक्तिवादी पार्टीहरू यहाँ हामीसँग थुप्रै छ नि त। व्यक्तिवादी पार्टी छ, जातिवादी पार्टी छ, क्षेत्रवादी पार्टी छ होइन, अथवा अर्को चाहिँ एकदलीय विचार बोकेर बहुदलीय व्यवस्थामा भाग लिएका पार्टीहरू छन्। ती सबै पार्टीहरूको चरित्र हेर्दा चाहिँ नेपाली कांग्रेस साँच्चै लोकतान्त्रिक, साँच्चै सबै कुराहरू चाहिँ लोकतान्त्रिक अभ्यासमा पनि अब्बल ठहरिएको छ। त्यो भनेको के हो भने हामी मत हाल्नका लागि पनि स्वतन्त्र छौँ र मत माग्नका लागि पनि स्वतन्त्र छौँ। त्यसो भएको हुनाले नेपाल अरू पार्टीको हेर्नुभयो भने सभापति अध्यक्षमा चुनाव लड्ने कि नलड्ने, लड्यो भने जित्यो भने त जितिहाल्यो, हार्यो भने त राजनीति सिद्धियो भनेर उहाँले सोच्नुपर्ने हुन्छ। तर नेपाली कांग्रेसमा चाहिँ म प्रतिस्पर्धा यसपटक गर्छु, चिनिन्छु, अर्को पटक प्रतिस्पर्धा गर्छु, अलि बलियो हुन्छु, अर्को पटक त जितेला नि भनेर पनि साथीहरू त्यो तयारीका साथ अधिवेशनमा चाहिँ आफ्नो इच्छा बमोजिम उम्मेदवारी दिने प्रचलन भएको हुनाले देख्नु भएको छ। कहिले 4 जना, कहिले 5 जना, कहिले 3 जना, कहिले 6 जना, 7 जना पनि पार्टी नेतृत्वमा पदाधिकारीहरूमा त धेरै नै हुन्छ। सभापति पदमा चाहिँ हाम्रो कम्तीमा पनि 3 भन्दा जहिले पनि बढी हुने गरेको छ उम्मेदवारी। त्यसो भएको हुनाले साथीहरू लाग्नुहुन्छ। सभापति जो ढुक्कले म भइहाल्छु भन्ने केही साथीहरू भित्रभित्र समीकरण मिलाएर बस्नु भएको होला। जो साथीहरू मैले त गाउँ घुम्नुपर्छ, जिल्ला घुम्नुपर्छ, क्षेत्र घुम्नुपर्छ, सबैलाई भेट्नुपर्छ भन्ने लागेको छ, उहाँहरू पनि शक्ति आर्जनका लागि भेटघाट गरिरहनु भएको छ। जो साथीहरू होइन एक्लैले जित्न सकिँदैन भन्दै हुनुहुन्छ, समूह निर्माण गर्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ 15औं महाधिवेशनमा कुनै किसिमले आफूले चाहेको पद प्राप्त गर्नका लागि तयारी हो भन्ने हामीले बुझेका छौँ। र त्यो तयारी अहिले मात्रै होइन, विगतका अधिवेशनहरूमा यो खुल्ला प्रणाली आएदेखि पहिले चाहिँ अब प्रतिबन्धित कालमा, भूमिगत कालमा हुन्थ्यो, त्यो बेलाको यस्तो प्रतिस्पर्धा पनि गोप्य नै रहन्थ्यो।
हजुर।
प्रतिस्पर्धा त हुन्थ्यो, चुनाव त हुन्थ्यो, तर त्यो बेला गोप्य रहन्थ्यो। त्यो बेला केही नेताहरू जेलमा हुनुभएको हुनाले, बाहिर रहेको हुनाले सर्वसम्मत पनि हुन्थ्यो उहाँको सम्मानमा। जस्तै नेपाली कांग्रेस प्रजातान्त्रिक अधिवेशन गर्दा शेरबहादुर देउवा जेलमा हुनुहुन्थ्यो होइन, त्यो बेला उहाँलाई हामीले सम्मान स्वरूप सर्वसम्मत सभापति तोक्यौँ। बीपी कोइराला जेलमा हुँदा सर्वसम्मत सभापति तोक्यौँ र कार्यवाहक कृष्णप्रसाद भट्टराईले लिनुभयो। त खुल्ला प्रणालीमा आइसकेपछि चाहिँ अहिले हामीले खुल्लै प्रतिस्पर्धा गर्छौँ। खुल्ला प्रतिस्पर्धामा जित्नका लागि खुल्लै अभ्यास भएको छ। यसलाई हामीले चाहिँ यस राम्रो पक्षका रूपमा, पार्टीको सबल पक्षका रूपमा लिएका छौँ।
अहिलेका वर्तमान सभापतिज्यू शेरबहादुर देउवा जो हुनुहुन्छ उहाँले चाहिँ अब आगामी महाधिवेशनमा प्रतिस्पर्धा नगर्ने भइसकेपछि जो आए पनि कांग्रेसमा नयाँ सभापति आउने त त्यो त कन्फर्म भयो। तर जसरी खास गरिकन कम्तीमा पनि 14औं महाधिवेशन यता कांग्रेसमा जुन किसिमको आन्तरिक तपाईँहरूको समीकरण बनेको छ त्यो इन्ट्याक्ट रहने सम्भावना चाहिँ अलिक कमजोरै हुँदै गयो होइन सर?
यसो छ, अब पुरानो समूह त त्यसै पनि रहँदैन, किनभने स्वयं शेरबहादुर देउवा सभापति उठ्नुभयो, उम्मेदवार बन्नुभएको भए त्यो लिगासी कायम हुन्थ्यो होला, केही थपिनुहुन्थ्यो होला, केहीले छोड्नुहुन्थ्यो होला।
हजुर।
तर उहाँले आफू उम्मेदवार नहुने भनिसकेपछि मलाई लाग्छ अब आफू विवादित भएर एउटा समूह विशेषको नेता भएर उहाँ बस्नुहुन्छ जस्तो लाग्दैन। उहाँ पनि जसरी राष्ट्रपति राष्ट्रको अध्यक्ष भने जस्तै उहाँ पनि पार्टीको साझा सम्मानित र सर्वस्वीकार्य नेताको रूपमा उहाँ स्थापित भएर बस्न चाहनुभएकै कारणले कुनै व्यक्ति विशेषलाई मेरो फलानु उम्मेदवार मेरो भनेर र बाँकी अरूलाई चाहिँ मत नहाल्नका लागि र कोही व्यक्ति विशेषलाई मत हाल्नका लागि उहाँले अपिल गर्नुहुन्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले त्यति नगरिदिइसकेपछि के हुन्छ भने स्वाभाविक हिसाबले अहिले शेरबहादुर देउवासँगको समकक्षी नेता भनेको रामचन्द्र पौडेल, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ होइन, उहाँ प्रतिस्पर्धामा आउनुहुन्न।
राष्ट्र।
अब शेरबहादुर देउवा प्रतिस्पर्धाबाट बाहिरिँदै हुनुहुन्छ भने अब नेपाली कांग्रेसभित्र चाहिँ पार्टी नेतृत्वको पद हस्तान्तरण पनि हुने भयो र उमेर समूहका हिसाबले पुस्तान्तरण पनि हुने भयो, अर्को पुस्तामा जाने भयो। अब त्यसो भएको हुनाले त्यो पुस्तान्तरण पनि हुन्छ, हस्तान्तरण पनि हुने भएको हुनाले त झन् सबै पुस्ताका साथीहरू प्रतिस्पर्धा पनि गर्ने भए र नेतृत्व हस्तान्तरण त निश्चित नै छ।
अब यो कांग्रेस अहिले जुन अवस्थाबाट गइरहेछ, अब निकै लामो मुलुककै चाहिँ एउटा पुरानो पार्टी, ठुलो पार्टी, बारम्बार सरकारमा पुगेको पार्टी होइन, अहिले पनि सरकारमै छ र पालो पालो हुँदाखेरि केही अब समय पछाडि फेरि कांग्रेसले नै यो सङ्घीय नेतृत्व पनि प्राप्त गर्दैछ। त्यो एउटा पाटो भयो। तर अब पार्टी आन्तरिक जीवनमा जुन किसिमका विभिन्न समूहहरू देखिराखेका छन्, कांग्रेसमा चाहिँ यो समूहहरू निर्माण गर्ने हो, यद्यपि यो चाहिँ तपाईँको स्थापनाकालदेखि नै देखिएको र केही विभाजन होइन त्यो हुँदै आएको परम्परा छ, कांग्रेसले यसलाई आफ्नो यो आन्तरिक लोकतन्त्रको अभ्यासकै रूपमा लिन्छ सर यसलाई?
होइन, हामी त यस्तो छ, हामीले के भन्यौँ भने पहिले सभापतिको मात्रै चुनाव हुन्थ्यो भूमिगत कालमा।
हजुर।
पार्टी सभापतिमा को लड्ने, बीपी कोइराला लड्ने कि मातृका लड्ने कि सुवर्ण लड्ने कि गणेश मान्जी लड्ने कि किसुनजी लड्ने भनेर यसरी सभापतिको मात्रै चुनाव हुन्थ्यो र अरू बाँकी मनोनित हुनुहुन्थ्यो। पछि हामी खुल्ला प्रणालीमा आइसकेपछि तुरुन्तै हामीले के भन्यौँ भने आठौँ महाधिवेशन गऱ्यौँ। सातौँ महाधिवेशनसम्म हाम्रो प्रतिबन्धित कालमा भयो र आठौँ महाधिवेशन चाहिँ झापाको कलभटगुडीमा हाम्रो आठौँ महाधिवेशन भयो खुल्ला प्रणालीमा 48 सालमा। र त्यो महाधिवेशन हुँदा त्यहाँ सभापतिको पदमा किसुनजी हुनुहुन्थ्यो, त्यहाँबाट गिरिजाप्रसाद कोइराला सभापति उहाँले चाहिँ बनेर आउन, के अरे किसुनजीलाई नै हामीले सभापति मान्यौँ त्यो बेला कलभटगुडीमा। र त्यो पश्चात चाहिँ के भयो भने अब सभापति बन्नुभयो, के गर्ने त भन्दा 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रका एक एकजना पनि अब चाहिँ निर्वाचित गरेर ल्याउँ भनेर अरू पदाधिकारीको पनि अब चाहिँ महामन्त्री र उपसभापति होइन कि सदस्यहरूको निर्वाचन हुने भयो।
केन्द्रीय सदस्य
अनि त्यस पछाडि 14 अर्कोमा 11औँ 10औँमा आइपुग्दाखेरि होइन 14 अञ्चलबाट पनि 14 जना ल्याउँ भन्ने भयो र 14 जना त्यहाँबाट पनि ल्याउँदा 14 5 19 20 जनाको चुनाव हुन थाल्यो।
19।
अलिक पछाडि होइन अञ्चलबाट 2 जना गर्नुपर्छ भनेर 14 दुना 28 यसरी यसरी गर्दै गएर हाम्रो 35 जनाको समिति बन्न थाल्यो। र बिस्तारै हामी खुल्ला प्रणालीमा र मुलुकलाई समावेशी स्वरूपमा लैजाँदै जाँदा अब हामीले क्लस्टर वाइज दलित, जनजाति, महिला, थारू, मुस्लिम होइन आदिवासी सबैको प्रतिनिधित्व गराउने भनेर 8वटा क्लस्टर बनाएर क्लस्टर वाइज पनि आउन थाल्यौँ। र यसले के देखायो भने खुल्ला क्लस्टर सबै भन्दै जाँदा अहिले हामी 80% निर्वाचन गर्छौँ। र 80% निर्वाचन गर्ने भनिसकेपछि अहिले के रह्यो भने 80% भन्दा नि बढी छ, अहिले त 85% नै निर्वाचन हुन्छ। र 85% हुने निर्वाचनका लागि जित्ने साथीहरूले के गर्नु पर्यो, अघि मैले भने जस्तै समूह निर्माण गर्नु पर्यो। घरमा बसेर लोकसेवाको जस्तो परीक्षा दिएर त लोकसेवामा एक्लै लुकेर पढेर पास गर्ने हो। अब पार्टीको समितिमा जित्नलाई जसरी जनप्रतिनिधि जित्न जनताका बिचमा जानुपर्छ र त्यहाँभित्र पनि समूह बनाउनुपर्छ, त्यस्तै पार्टीभित्र जित्नका लागि पनि चिनिएका साथीहरू, जानेका साथीहरू, बलिया साथीहरूको बिचमा समूह बनाउनु पर्ने हुन्छ। र यो जब निर्वाचन प्रणालीमा गयौँ अटोमेटिक रूपमा स्वतःस्फूर्त त्यो चाहिँ समूह निर्माणको पनि प्रक्रिया भयो, जसलाई हामी समूह स्थिर हुँदै गएपछि निर्वाचनका बेला त्यो समूह हुन्छ, निर्वाचनपछि त्यो गुट हुन्छ। भनेको आफूले भोट हालेकोलाई नजिक ठान्ने, आफूले भोट नहालेकोलाई टाढाको ठान्ने। पार्टीभित्र पनि त्यो अन्तर सङ्घर्ष जस्तो अथवा पार्टीभित्र पनि चाहिँ थोरै विभाजनको जस्तो रेखाहरू चाहिँ रहिराखेको छ। यसलाई हामीले अन्त्य गर्न कोसिस गर्छौँ, मेटाउन कोसिस गर्छौँ। यो निर्वाचनको बेला बनेको हो, त्यसपछि यसको काम छैन, हटाइदिनुहोस् भन्छौँ, होइन अर्को निर्वाचनलाई फेरि चाहिन्छ नि भनेर फेरि साथीहरूले त्यसको निरन्तरता गर्नको कारण पार्टीभित्र गुट, उपगुट, समूहहरू विद्यमान रहिरहेका छन्।
अब यो सरकार अहिले जुन छ त्यो सरकारमा पनि तपाईँहरू नै हुनुहुन्छ। सरकारले 12-13 महिना पुरा गर्न लगभग गर्न चाहिँ लागेको अवस्थामा सरकारको जुन किसिमको चाहिँ यद्यपि यो बन्दै गर्दाखेरि जुन कुराहरू राख्नु भएको थियो, यहाँहरूले सार्वजनिक गर्नुभएको थियो, त्यो दिशामा कति काम भयो भन्ने कुरा त अहिले प्रश्नकै विषय भइराखेको छ। सरकारको समीक्षा र सरकारका कतिपय मन्त्रीज्यूहरूलाई फेरबदल गर्ने कुराहरू पनि चाहिँ उठिराखेको हो। कोही चाहिँ बाध्यतावश होइन विभिन्न चाहिँ उसमा फेरिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्था त बन्यो। तर मन्त्रीहरूको चाहिँ कार्यशैलीलाई लिएर, सरकारको पर्फर्मेन्सलाई लिएर चाहिँ यसमा केही गर्नुपर्छ भन्ने लागिरहेको छैन?
अनि मन्त्री बन्ने भन्ने कुरा चाहिँ कुनै क्षमता, योग्यता विशेषका आधारले नभएर हाम्रो संविधानले के भनिदिन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरू मध्येबाट प्रधानमन्त्री बन्ने, राष्ट्रिय सभाबाट त प्रधानमन्त्री नै बन्दैन, प्रतिनिधि सभाबाट प्रधानमन्त्री बन्ने, मन्त्री चाहिँ राष्ट्रिय सभाबाट पनि बन्ने, बाहिरबाट पनि 6 महिनाका लागि लैजान मिल्ने छ। त्यस्तो विज्ञ विशेषज्ञ व्यक्तित्वलाई लानु परेमा 6 महिनासम्म लान सकिन्छ। त्यसैले मन्त्री बनेका साथीहरूले राजनीतिक आफूले जीवनमा गरेका विविध अनुभवहरूका आधारमा सरकार सञ्चालन गर्ने हो। उहाँहरूको विशेषज्ञता भन्ने कुरा चाहिँ विषयगत विशेषज्ञता प्राय कमै हुन्छ।
होइन, डाक्टरलाई लगेर स्वास्थ्य मन्त्री बनाउने, होइन, अथवा चाहिँ इन्जिनियर लगेर भौतिक मन्त्री बनाउने, प्राध्यापकलाई लगेर शिक्षा मन्त्री बनाउने जस्ता विषय यहाँ हुँदो रहन्छ, विश्वमै हुँदो रहन्छ, यहाँ पनि हुँदैन। कुनै कुनै देशमा होला, मलाई त्यति ज्ञान भएन। तर अहिले भएका मन्त्रीहरू चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छन् र प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुहुन्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई मन्त्री ठिक भएनन् भन्ने लाग्यो भने उहाँले फेरबदल गर्न पाउनुहुन्छ। जुन पार्टीले पठाएको हो त्यो पार्टी सन्तुष्ट भएन भने पनि त्यो पार्टीले फिर्ता बोलाउन पाउँछ। तर अहिलेको अवस्था के छ भने र कुनै कारण विशेषले, जस्तै अब कोही भ्रष्टाचारमा मुछिनुभयो, अनैतिक क्रियाकलापमा संलग्नता देखियो अथवा कुनै विषयमा विवादमा आउनुभयो भने पनि सम्बन्धित पार्टीले त्यस्तो व्यक्तिहरूलाई फिर्ता बोलाउँछ। त अहिलेको अवस्थामा देखिहाल्नु भएको छ एकजना मन्त्री भ्रष्टाचारमा मुछिएको बाहिर पत्रपत्रिकामा आयो र त्यो पत्रपत्रिकामा आइसकेपछि उहाँले राजीनामा पनि गर्नु पर्यो, उहाँलाई हटाउनु नै पर्यो। केही मन्त्रीहरूको अहिले पनि फलानु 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 व्यक्तिहरूको लाई किन नहटाएको भन्ने कुरा पनि आइराखेको छ। यस्तो विवादित मन्त्रीहरू त स्वाभाविक हिसाबले प्रधानमन्त्रीले हटाउनु नै हुन्छ। तर विवाद भन्नाले फेरि केही मान्छेहरूका बारेमा फेरि आग्रह प्रवाह, यो त दलीय व्यवस्था हो, आग्रह प्रवाहका आग्रहका आधारमा पनि मानिसहरूले हल्ला गरिदिन्छन्। त्यसको चाहिँ त्यो हल्लाको पछाडि सत्यता छ कि छैन भनेर प्रधानमन्त्रीले अथवा सम्बन्धित निकायले त्यसको छानबिन गरिसकेपछि अनि बल्ल त्यस्ता व्यक्तिहरूको बारेमा पनि पुनर्विचार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सरकार मन्त्री बदल्ने फेरबदल गर्ने भन्ने कुरा अघि नै हामीले भनिहाल्यौँ। एकातर्फ राजनीतिक स्थिरता खोज्ने, अर्कातर्फ मन्त्री चाहिँ सानो सानो कुरा हुने मन्त्री बदल्ने गर्न थाल्यो नि।
फेरि जनअपेक्षा अनुसार काम भएको छैन भनेदेखि त केही गर्नुपर्छ होला।
जनअपेक्षा चाहिँ यसो छ। अघि भन्यो भने जुन बेला हामीले नेकपा एमालेसँग सहकार्यको समझदारी गऱ्यौँ त्यो बेला हामीले भनेका सातवटा उद्देश्यहरू हुन्। एउटा त संविधान संशोधनको कुरा छ, त्यसमा नेपाली कांग्रेसले कार्यदल बनाउँदैछ।
हजुर।
सुशासनको कुरा गरेका थियौँ। सुशासन भनेको सरकारले दिने सेवा सुलभ होस्, सहज होस्, सुलभ भनेको सस्तो र सहज पनि होस् भन्ने कुरामा केही थियो। प्रत्यक्ष रूपमा राष्ट्रिय परिचय पत्र, राहदानी, ड्राइभिङ लाइसेन्स र स्थानीय तहमा हुने चाहिँ विभिन्न किसिमका शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, टेलिफोन, यी सेवा प्रदायक निकायहरूबाट प्राप्त हुने सेवालाई सहज बनाउनका लागि सरकारले निकै मेहनत गरेको छ अहिले यहाँले नै पाउनुभयो भने। र उहाँहरूले त्यो सुविधाको अनुभूति पनि बिस्तारै बिस्तारै क्रमिक रूपमा बढ्दै गएको छ। अर्को थियो आर्थिक सङ्कट थियो त्यो बेला देश, कोही साथीहरूले श्रीलङ्का हुन्छ भन्दै हुनुहुन्थ्यो, कोही के हुन्छ के हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
अहिले होइन, श्रीलङ्का जस्तो टाट पल्टिने होइन। अहिले त हामीसँग विदेशी मुद्राको सञ्चित पनि अत्यन्तै अत्याधिक मात्रामा भएको छ। ब्याङ्कसँग चाहिँ ऋणको ब्याज त्यो बेला 16% पुगेको थियो, अहिले घटेर 6, 7, 8% झरेको छ। ऋणीहरूले चाहिँ सजिलै हिजो चाहिँ ब्याङ्कमा ऋण लिन जाँदा पाउँदैनथे, अहिले ब्याङ्कले ऋण लिन आउनुहोस् भनिराखेको छ, लगानीको लागि आउनुहोस् भनिराखेको छ। उद्यमी व्यवसायीहरूले स्वीकार्ने किसिमको बजेट आएको छ। त्यसैले आर्थिक सुशासन पनि अहिले सुरु भएको छ। अर्को चाहिँ प्रशासनिक सुशासन पनि सुरु भएको छ। त्यसैले यी कुरामा बिस्तारै फेरि यो त फ्याट्टै देखिने नै कुरा होइन रहेछ। बिजुली जस्तो चाहिँ झ्याट्ट अँध्यारो भएर झ्याट्ट उज्यालो हुने होइन, यो घाम झुल्केको जस्तो हुँदो रहेछ, बिस्तारै उज्यालो हुँदै जाने हो, मधुरो मधुरो हुँदै जान्छ अनि घाम फेरि बढ्दै जान्छ, फेरि एकछिन फेरि त्यही घामले पोल्छ र मान्छे शीतल खोज्न थाल्छ, फेरि साँझ पर्छ। त्यसैले यो प्रक्रियामा चाहिँ अहिले यो सरकारले नआत्तिकन, उत्ताउलो नभइकन बिस्तारै गरेको कुरालाई जनतालाई अनुभूति हुने गरी देखाउन सकेका छैन। त्यो देखाउन नसकेको कुरामा कांग्रेस के भन्दैछ भने हामी सरकारमा भएको हुनाले ए सरकार जनताले थाहा पाउने गरी देखिने गरेका परिवर्तन पनि ल्याउनुहोस् न भन्दैछौँ। त्यो भनेको भ्रष्टाचारको अभियोग लागेका मानिसहरूलाई कारवाही छिटो गर्नुहोस्, धेरै नअल्मल्याउनुहोस्, भ्रष्टाचार जन्य गतिविधिमा संलग्न मानिसहरू जो कोही भए पनि मलाहिजा नगरिकन उसलाई कानुनी दायरामा ल्याउनुहोस् भनेर हामी सरकारसँग पटक पटक ध्यानाकर्षण गरिराखेका छौँ। त्यसैले के पनि भएन भन्ने कुरामा कांग्रेस छैन, केही हुँदैछ भन्ने कुरामा कांग्रेस छ, तर सबै भएको छ भन्ने कुरामा हामी ढुक्क छैनौँ। त्यसैले सरकार बदल्ने होइन, सरकारको कार्यशैली बदल्नुपर्छ। सरकार अहिले जो गतिमा छ अब गति बन्द गर्ने होइन, गति तीव्र बनाउनुपर्छ भनेर हामी सरकारलाई सुझाव पनि गरिरहेछौँ, ध्यानाकर्षण गरिरहेछौँ, घरिघरि त हामी दबाब पनि सिर्जना गरिरहेछौँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, खास गरिकन समसामयिक विषयहरू कांग्रेससँग जोडिएका होइन, यी नै विषयमा यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।